नेपालको हिमाल बाहेक प्राय सबै ठाउँमा पाउने एउटा वनस्पति हो, जसको महत्व र उपयोगिता परापूर्वकालदेखि नै भइराखेको छ। आज पनि निमको उपयोगिता उत्तिकै परेको छ, जसको चर्चा दिनरात विश्वभरि नै फैलिराखेको छ। यसको सबै भागको उपयोगिता उत्तिकै छ। निमको जरा, काण्ड, पात, फूल, फल र बोक्रा सबै हाम्रो जीवनको कुनै न कुनै काममा प्रयोग भइ नै रहेको पाइन्छ। यसको प्रयोग साना साना गरिबदेखि ठूला ठूला कल कारखानाले पनि प्रयोग गरिराखेका छन्। निम शब्द संस्कृत भाषाको निम्बा भन्ने शब्दबाट आएको हो, जसको अर्थ हो रोगबाट छुटकारा पाउनु। निमको कलिलो हाँगाले दाँत माझ्दा उत्तम हुने कुरा सर्वविदितै छ। निमको पात खाएमा जुका मर्छ। यस बाहेकका गुणहरू हुने विभिन्न वैज्ञानिक तथा रसायन शास्त्रीले पत्ता लगाएका छन्। निमबाट 127 तत्त्वहरू पत्ता लगाइएका छन्, जसको प्रयोग धेरै किसिमका औषधि तथा रासायनिक पदार्थहरू बनाउने काममा प्रयोग गरिन्छ। निमको प्रत्येक भागको आआफ्नै महत्व छ। कृषिविज्ञ राजेन्द्र देवकोटाको सहयोगमा हामीले यो रिपोर्ट यसरी तयार पारेका छौँ। निमको काठ एउटा राम्रो किसिमको इन्धन हो, जुन दाउराको लागि प्रयोग गरिन्छ। यसको काठबाट फर्निचर, कृषिको औजारहरू, डुङ्गा, गाडा, खेलौना बनाउने काममा पनि प्रयोग गर्न सकिन्छ। यसबाट बनाइएको सामानमा किरा र ढुसी लाग्दैन। निमको बोक्राको रसबाट मलेरिया जस्तो ज्वरो तथा छालाको रोग निको पार्न निकै महत्त्वपूर्ण छ। यसको रस तितो हुनुको कारण निम्बिन, निम्बिडिन र निम्बिनिन तत्त्वहरू भएकोले गर्दा हो। निम्बिडिनले ज्वरो तथा चिलाउने खालको छालाको रोगलाई ठिक पार्छ। बोक्रा पिसाब बन्द भएमा तथा सुनिएको बेलामा पनि प्रयोग गरिन्छ। निमको जराको बोक्राबाट रेशा उत्पादन गर्न सकिन्छ, जसबाट डोरी बनाउन सकिन्छ। निमको बोक्राको रसको प्रयोगबाट जिन्जिराइटिस र पेरियोडोन्टाइटिस भन्ने रोगबाट बच्न सकिन्छ। निमको जराको बोक्रामा पाइने टैनिनको प्रयोग पशुको छालाको रङ खैरो पार्न प्रयोग गरिन्छ। बोक्रा र अरू जडीबुटीहरू मिसाएर जन्डिसको उपचार पनि गर्न सकिन्छ। निमको कलिलो पातदेखि पुरानो पात सबैको आआफ्नै महत्व छ। कलिलो पात र मरिचको प्रयोगबाट आन्द्राको जुका मार्न सकिन्छ भने कलिलो पातलाई मात्र पिँधेर पानीमा मिसाएर प्रयोग गरेमा भाइरसबाट हुने विषाक्तबाट मानिस र कुखुराहरूको प्रतिरोधात्मक क्षमताको पनि काम गर्ने गर्छ। यसबाहेक निमको पातमा कलेजोको रक्षा गर्ने तत्त्वको साथै पात र पानीको मिश्रणबाट अल्सर र ग्यास्ट्रिकको समस्याबाट पनि मुक्ति पाउन सकिन्छ। निमले रोगसित लड्ने क्षमताको विकास शरीरलाई प्रदान गर्छ। निमको पात तीन चारवटा दैनिक रूपमा चपाएर खानाले शरीरमा जोस जागर ल्याउँछ। यसले मानसिक तनावबाट पनि मुक्त दिन्छ, साथै शरीरको भौतिक अनुकूलता मिलाउँछ। यदि सुरुमा क्यान्सरको उपचार निमले गर्यो भने निको हुने सम्भावना बढी हुन्छ। निमको पात रगत सफा गर्ने काममा पनि प्रयोग गरिन्छ, जसले अक्सिजन पूर्ति गर्ने क्षमताको रातो रक्तकोष र हेमोग्लोबिनको संख्या बढाउने काम पनि गर्ने गर्दछ। यसले रगतको परजीवी, कलेजोको परजीवी तथा अरू सूक्ष्म कीटाणुको आक्रमणबाट पनि बचाउने गर्छ। रगतको अरू तत्त्वहरूलाई सन्तुलन गर्ने काम पनि निमले गर्ने गरेको छ। पातलाई पानीमा उमालेर घाउ सफा गर्न र छालाको रोग निको पार्न पनि निमको प्रयोग गरिन्छ। निमको फुल चाहिँ माघ फागुनतिर नयाँ पातसँगै आउने गर्छ। यसको फुलमा नेक्टर अर्थात् सुगन्धित पदार्थको मात्रा हुन्छ, जुन माहुरीबाट मह बनाउन मद्दत गर्छ। प्राय दक्षिण भारतमा सुकेको फुल सिधै वा सुप बनाएर वा भुटेर खाने गरेको धेरै चाडपर्वहरूमा पाइन्छ। यसको प्रयोग डिस्पेप्सिया तथा कमजोरीमा पनि गर्ने गरिन्छ। यसमा पाउने स्टोरेल तथा आवश्यक तेलको प्रयोग धेरै रासायनिक तत्त्व तथा औषधि बनाउने काममा प्रयोग गरिन्छ। फल तथा बिउको प्रयोग पनि निकै लाभदायक मानिन्छ, जसले जेडुमिन, एजाडिरोम तथा निम्बियोल पाउँछ। जेडुमिनले मलेरिया तथा निम्बियोलले ज्वरो ठिक पार्छ। निमको तेलले जोर्नीको रोगलाई ठिक पार्छ तथा हातखुट्टामा लगाएर सुत्दा लामखुट्टेले पनि टोक्दैन। यसको तेल छर्नाले झिङ्गा पनि आउँदैन। बाली बिरुवामा यसको तेल, पानी र सर्फ मिलाएर छर्नाले किराबाट हुने नोक्सानीबाट पनि बचाउन सकिन्छ। निमको बिउको रसको प्रयोग नपुंसकता हटाउन, मुसा तथा बाँदरमा समेत सफल परीक्षण भइसकेको छ। आज कृषिको लागि निम अति नै प्रसिद्ध भएको छ। बोट बिरुवामा छर्ने विषादीको सट्टा निमको बिउको खोस्टाको रसको प्रयोग सुरु भएको छ। विषादीले कैयौं मानिसहरू तथा पशुहरूलाई रोगी तथा ज्यान समेत लिनुका साथै वातावरणलाई समेत दूषित पारिरहेको छ, जुन संसारको एउटा ठूलो समस्या भएको छ। यसलाई नियन्त्रण गर्न जैविक खेती गर्ने एउटा नारा छ, जसबाट सबैको हित हुन्छ। विषादीले कैयौं मित्रजीवलाई मारेर वातावरणलाई असन्तुलन पार्छ तथा कीटाणुहरूलाई विषादीसँग अवरोधक बनाई विषादीको प्रभाव न्यूनीकरण गरिएको समेत देखिन्छ। त्यसैले निमको महत्व ज्यादै महत्त्वपूर्ण छ कृषि बालीहरूको लागि। सबैभन्दा पहिले निमको फल जम्मा गर्ने र बिउलाई 4 घण्टासम्म घाममा सुकाइन्छ। त्यसलाई कपडा वा जुटको झोलामा राखेर भण्डारण गर्न सकिन्छ। आवश्यक परेको बेलामा 40 ग्राम अर्थात् एक मुठी जति कुटेर ससाना टुक्रा पारिन्छ। यो टुक्रालाई बेलुका 1 लिटर पानीमा रातभरि राखिन्छ अनि भोलिपल्ट बिहानै त्यसलाई कुनै जालीले छानेर सर्फसँग मिलाएर स्प्रे ट्याङ्कीमा राखी बाली बिरुवामा किराहरू विरुद्ध छरिन्छ। यसले किरालाई भगाउँछ वा बोट बिरुवाको पात खाने अरुचि बढाउँछ, अर्थात् किराहरूको अवस्थामा विकृति ल्याउँछ। यो सस्तो र वातावरणलाई कुनै असर नपार्ने, मान्छे, पशु तथा मित्रजीवलाई नमार्ने वानस्पतिक विषादी पनि हो। छानेर बाँकी भागलाई खेतमा कम्पोस्ट मलको रूपमा पनि प्रयोग गर्न सकिन्छ। निमको बिउबाट तेल निकालिसकेपछि पिनालाई पनि मलको रूपमा प्रयोग गर्न सकिन्छ, जस्तै भाइरल, ढुसीजनक, जुकाबाट हुने रोगहरू तथा जीवाणुबाट हुने रोगहरू। आजभोलि निमलाई eco friendly pesticide medicine, worth control pills र इकोलोजिकल वेल्थ पनि भन्ने गरिन्छ। हामीहरूले आर्थिक, पर्यावरणीय र जनस्वास्थ्यको दृष्टिकोणले हेर्ने हो भने निम हाम्रो जीवनको महत्त्वपूर्ण वनस्पति हो, जसलाई हामीहरूले आजदेखि नै खाली काम नलाग्ने जग्गा, सडकको किनारा, खेतको ड्याङ, चौर, बगैँचाको चारैतिर, घर तथा स्कुलको चारैतिर लगाएर फाइदा उठाउन सकिन्छ। कृषि विज्ञ राजेन्द्र देवकोटाको सहयोगमा असीम सापकोटाको रिपोर्ट।